यो देखेर हजुरहरूले पक्कै पनि अनुमान लगाउनु भयो होला, म अहिले एयरपोर्टमा छु। आज मन्डे हो अनि अब सटरडेको लागि मैले अर्को भिडियो बनाउन भ्याउँदिनँ, त्यही भएर म कहाँ जाँदैछु त भनेर हजुरहरूलाई देखाउँछु। पर पर अनेक गेटहरू छ, मैले मेरो गेट भेटिसकेँ, तर हाम्रो चाहिँ आज डिले भयो, त्यही भएर कुरिरहेको हो म चाहिँ। अनि बाहिर यहाँ हेर्दाखेरि चाहिँ अरू अरू देशको प्लेनहरू देख्दाखेरि चाहिँ हाम्रो देश नेपालको पनि मलाई पनि देखिँदो रहेछ, कहिले आउँछ होला जस्तो लाग्दो रहेछ। 8 वर्षपछि नेपाल आउँदैछु। 8 वर्ष भन्ने लाग्न सक्छ धेरैलाई, तर 8 वर्ष ढिलो गर्ने प्लान थिएन, तर त्यस्तै भयो। बिचमा कोरोना आयो, कहिले काम पाएर अर्कोतिर गयो, कहिले के भयो कहिले के भयो, त्यही भएर समय लागेको हो। अब योपालि चाहिँ फाइनल्ली नेपाल आउने जुर्यो। छोरीको पनि छुट्टी, मेरो पनि छुट्टी, मिसेसको पनि छुट्टी, सबैको छुट्टी मिलेर गर्न पाइयो। अनि म हजुरहरूलाई पछि पछि पनि देखाउँछु अनि नेपाल आएको कस्तो भयो अनुभवहरू पनि सेयर गर्छु है त। अन्तिमसम्म हेर्नु होला। छोरो के गर्दै? 6:10मा होला। ए मेरो छोरीले यस्तो बनाएको नि त। ए 6:10मा।
यो माउन्टेन हो, यो माउन्टेन हो, यो माउन्टेन हो।
म 6:10 भइसक्यो र? हेलो, अब चाहिँ गेट ओपन हुन लाग्यो, झनै लड्यो मेरो छोरी। अब get open भयो फाइनली, त्यस पछाडि आउँछौँ।
I guess एरोप्लेन देखाउ।
हामी आउने प्लेन चाहिँ यही हो। अब ढिलो चाहिँ भयो, तर कुर्दा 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 अब चाहिँ आउँछ जस्तो छ। सम्भवतः अब त पक्कै उठ्ला नि त, चढेपछि त उठ्ला नि त। अब बिचमा टर्की पुगेपछि बनाउँछु अलिकति। अब चाहिँ खानेकुरा आयो। छोरी यता चाहिँ खेल्दै हुनुहुन्छ, यता बाबाको हिन्दू मिल भनेको थियो, गाई सही नखाने भएर। अहिले चाहिँ इस्तानबुल एयरपोर्ट आइपुग्यौँ। अनि चाहिँ ठुलो रहेछ, तर हाम्रो कोपेनहेगनदेखि प्लेन डिले भएको भएर यहाँ धेरै बस्न नभ्याउने भए फटाफट जान्छ हामी हाम्रो गेटमा। अनि यहाँ रमाइलो लागेको चाहिँ हाम्रो काठमाडौँ लेख्दाखेरि नेपालीले पनि काठमाडौँ लेखाएको थियो कि। ओहो, कोपेनहेगन भन्दा त कस्तो खतरा रहेछ त। A4B होइन त हाम्रो, र जुन चाहिँ उतै छ ऊ लेखिरहेको छ पर, ABCD लेखिरहेको छ।
म ड्युटी फ्री होइन दाइ, सामान किन्नु थियो
हो, अहिले आउँदा हुन्छ होला, भेटिन्छ होला, भ्याइन्छ होला।
होइन?
अथवा यहाँ हेरौँ न, के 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 किन्नुपर्ने हजुरको?
म ड्रिङ्क्स किन्नुपर्ने।
ए भ्याइन्छ होला, एकछिन याद गरौँ न। अहिले A4B कति टाढा छ नि थाहा छैन नि त फेरि।
ए त धेरै टाढो जस्तो लाग्यो। ABCD D क्रस भयो।
ए अनि हाम्रो एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो।
हजुर ब्लग बनाउनुहुन्छ?
कोइन्सिडेन्स चाहिँ मेरो भिडियो युट्युब च्यानल छ क्या नेपालवाद भन्ने, अनि उहाँको कोइन्सिडेन्स के भने हामी जुन दिन हिँड्यो फर्किने पनि त्यही दिन रहेछ कि, एउटै फ्लाइट के भन्ने भयो राम्रो त। ल भयङ्कर रहेछ है, सोचे जस्तो रहेछ है। हजुर पहिलोपल्ट आयो कि आउनुभएको छ पहिलाको?
पहिला आएको हो, तर योचोटि चाहिँ एक्लो लाइफमा फर्स्ट टाइम।
ए म ए फर्स्ट टाइम लाइफ एक्लै फ्लाइट चाहिँ। ए म चाहिँ पहिला अलिअलि गएको थिएँ, तर यहाँ इस्तानबुल चाहिँ आएको थिएन क्या, थाईमा कतारमा चाहिँ गएको थिएँ, यसमा चाहिँ थिएन।
इस्तानबुल भन्दा त कतारकै ठिक हुने क्या है दाइ?
खतरा रहेछ, ठुलो रहेछ है, खतरा लाग्यो मलाई।
हजुर हजुर।
अब हाम्रो नेपाल कहिले यस्तो होला भन्ने लाग्छ जहिले पनि, जहाँ गए पनि होला कि है, अब परिवर्तन होला।
अब के होला कि दाइ, अब चाहिँ अब त त्यो बाहिर आउनु केही जरुरत छैन नै नदेखाउनु।
हजुरलाई देखाउन मिल्छ? नदेखाउने? ल ल, उहाँलाई देखाउन मिल्दैन अरे। ठिक छ, तर भिडियो हेर्नु है त पछि हजुरले पनि।
ए हुन्छ दाइ, मैले राख्छु नि।
केही छैन, रहेछ यस्तो रहेछ। अब लास्ट अर्को पालि आउँदा 3 घन्टा छ, त्यतिखेर त मजाले घुम्न पाइन्छ।
3 घन्टा त्यसले त केही चाहिँदैन चाहिँदैन, नेपालबाटै भरिपूर्ण हुन्छ।
हो, म चाहिँ अहिलेसम्म गएको एयरपोर्टमध्ये सबैभन्दा भव्य लाग्यो है मलाई चाहिँ। अब जस्तै थाईको मा अथवा कतारको दोहामा भन्दा पनि यहाँको चाहिँ, अनि युरोपका केही एयरपोर्ट कोपेनहेगनहरू स्टकहोमकोहरू भन्दा त यो खतरा लाग्यो मलाई, लिटरली खतरा। तर घुम्न पाइएन अहिले जाँदाखेरि, पछि आउँदा चाहिँ मजाले घुम्ने। ए ल्यान्ड भएर हिँडेको आधी घन्टा हुन लाग्यो होला, अझै पनि हिँडिरहेको छु कि गेट पुग्नु लागि। एक त ढिलो भएको, तीमाथि हतार भएर बर्बाद छ। अब चाहिँ बल्ल बल्ल आफ्नो भनेको गेट छेउमा आइपुग्यो।
जस अब त छुँदैन होला। के अरे अब हामी गेटमा आइपुग्यो। अनि यहाँ मुनि झर्दाखेरि त सबै नेपाली कि नेपाल जस्तो लाग्दो रहेछ। स्विडेनमा धेरै नेपाली छैन नि त। अनि यहाँ चाहिँ अब अचम्म लाग्यो मलाई, फन्नी रमाइलो लाग्छ। अब चाहिँ इस्तानबुलबाट हामी चढ्यौँ प्लेन। काठमाडौँ आएपछि बनाउँछु है त थोरै। फाइनल्ली हामी नेपाल आइपुग्यो। त्रिभुवन एयरपोर्ट त्यसमा आएको हामी आफ्नो देशको माटो टेक्यो है, होइन सर? नेपाल आयो छु। अब प्याकेज क्लेम गर्ने एरियामा पुग्यो। अब आफ्नै देशको बेइज्जत गरे जस्तो है, तर यो फर्स्ट इम्प्रेसन हेर त क्या हो यो ट्रली। यता हेर्दा फोहोर। अनि हामी त 100-150 वर्षपछि छौँ होला हो। यहाँको त्यो एक्सरे गर्ने मेसिन, कर्मचारीको हावभाव होइन, एजेन्सी भनेका छन्, के भनेका छन्, एकअर्कासँग बोलेका छन्, अलिकति पनि प्रोफेसनलिजम छैन है। डरमर्दो हो। टुरिस्टले के सोध्छ होला बिचरा। अब अर्को फेरि किन यस्तो भन्नु छ भन्नुहुन्छ होला होइन, मलाई चाहिँ चिन्ता लाग्यो कि यो टोइलेट छ यहाँ पर है, तर त्यहाँ जाइरहनु पर्दैन कि यहाँ पर हामीले लगेज लिने ठाउँ छ, त्यहाँसम्म गन्ध आइरहेको कि होइन। अनि म छोरी लिएर यहाँ टोइलेटमा गएँ, छोरी त्यहाँ छेउमा गएपछि भित्र जान पनि मानेन कि। कल्पना गर्नुहोस् तपाईँको टुरिस्टलाई आउँदा कस्तो महसुस हुन्छ होला होइन। यहाँ फोहोर बाहिर हेर्नुहोस् होइन। अनि यो रकेट विज्ञान होइन कि यो तपाईँको, मलाई थाहा छ सबै देशमा फोहोरै हुन्छ अलिअलि होइन, तर यो हबमा भएन कि कर्मचारी राखेर तपाईँको दुवै कतातिर सस्तो श्रमिक राखेको कारणले होला होइन, एउटा मान्छे गएपछि पुस्न जान्छन् त्यो सम्भव नहोला यहाँ, तर 15-15 मिनटमा मान्छे चेक गर्न मिल्ने गरेको मान्छे किन नभएको? म हजुरहरूलाई भित्र पुगेर देखाउँछु है त। अब गन्ध त हेर्न सक्नु छ, यस्तो छ। अब हेर्नुहोस् है, अब यसलाई कति लाग्ला, हप्तैमै 20,000 लाग्छ होला कि 30,000 लाग्छ होला कि एउटा राम्रो ऐना राखेर राम्रो बेसिन होइन, विदेशमा जस्तो यसो हात आउँदा हात यसो राख्दाखेरि यहाँ पानी आउने होइन, साबुन हात राख्दा पानी आउने अटोमेटिक खालको हेर्नु यो धुलोहरू त भगवान्। अब यहाँ भित्र टोइलेट पनि त्यस्तै छ होइन, मलाई जान मन लागेन। अनि हामी ब्यागेज क्लेम गरेर बाहिर निस्क्यौँ है। अब सेक्युरिटीको कुरा त्यस्तै छ, के हो अचम्म, तर यो चाहिँ साह्रै राम्रो लाग्यो है। अब यसरी बाहिर निक्दाखेरि टक्क नेपाली म्युजिक बजिरहेछ अनि साइड साइडमा मजाको यस्तो दामी लाग्यो यो चाहिँ मलाई आफ्नो। अब फोटोहरू अझ तपाईँको यो सायद विज्ञापन होला होइन, अब यसको साटो अझ हाम्रो नेपाली संस्कृति झल्किने भए राम्रो हुन्थ्यो होला।
Hello hello.
नमस्कार नमस्कार। ल अब चाहिँ एयरपोर्टबाट निस्क्यो हामी। यहाँ दिदी बहिनीको रुवाबासी भएर बर्बाद गरेको एकछिन, तर रमाइलो भएछ। यस्तो रहेछ, यता मान्छे कुरिरहेछन् यस्तो। ए दुईजना दिदी बहिनीको फर्स्ट टाइम भेट भएको मक्का छन्। यता दिदी बहिनी ओहो। यता अघि मैले उता कम्प्लेन गरेको अर्को कुरा हो, तर यहाँ चाहिँ यो धुलो मैलो भए पनि पास नै आइरहेको छ है मलाई। यो धुलो मैलो चाहिँ बरु होइन, आफ्नो आफ्नो माटो हो, आफ्नो देश हो, तर त्यो टोइलेटको कुराहरू फोहोर कुराहरू चाहिँ अलिक चित्त नबुझ्या हो।
हाँसी हाँसी लजाउने तिम्रै रूप मोहनी, तिमीलाई नै सम्झिरहने म बैमानी। सुसेली सल्लैको, सुसेली सल्लैको बनैमा सानो माया, बनैमा सानो माया।
ओ यो पल कति खुसी कति प्यारो, यो पल कति सुन्दर कति उज्यालो, सक्ने भए म त बाँधेरै राखिदिन्थे समयका पहिला, छेकेरै राखिदिन्थे।